नमस्कार साथीहरू, यदि तपाईलाई कसैले गाली गर्यो भने के गर्नुहुन्छ? कसैले समाजमा रहेको तपाईको प्रतिष्ठामा आघात पुर्याउने गरी बेइज्जती गर्यो भने के गर्नुहुन्छ? तपाईलाई गाली गर्ने व्यक्ति तपाईभन्दा कमजोर रहेछ भने विवाद गर्न अगाडि सर्नुहोला अथवा विनम्रतापूर्वक त्यसो नगर्न सम्झाइ बुझाइ गर्नुहोला, हैन? अनि तपाईभन्दा शक्तिशाली व्यक्तिले तपाईमाथि गाली बेइज्जती गर्यो भने के गर्नुहुन्छ नि? व्यवस्था गर्नुहोला अथवा थाहा पाए पनि नपाए जस्तो गर्नुहोला अथवा साथीभाइलाई सुनाउनुहोला अथवा मनमा नै रिसाएर बदला लिनलाई समय कुरेर बस्नुहोला, हैन? आज हामी तपाईलाई कसैले गाली गर्यो अथवा तपाईको बेइज्जती गर्यो भने उसलाई कसरी कानुनी कारबाही गराउन सकिन्छ भन्ने बारेमा सिकाउनेछौँ। साथीहरू, तपाईलाई जाबो गाली गर्दैमा पनि कसैले मुद्दा मामिला गर्ला र भन्ने लाग्न सक्छ। पछिल्लो समयमा घुस मागेको अडियो सार्वजनिक भए पश्चात सरकारको प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री पदबाट राजीनामा दिएका गोकुल बास्कोटाले विजय मिश्र विरुद्धमा दायर गरेको गाली बेइज्जतीको सम्बन्धी मुद्दा निकै चर्चाको विषय बनेको थियो। त्यसैगरी स्थानीय चुनावको समयमा पूर्व प्रधानमन्त्री तथा नेकपाका एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहालले भरतपुर उपमहानगरपालिकाको मेयर पदका उम्मेद्वार देवी ग्यावालीका छोरा विरुद्ध दायर गरेको गाली बेइज्जती सम्बन्धी मुद्दा, चर्चित उद्योगी अजय सुमार्गीले कान्तिपुर मिडिया ग्रुप विरुद्ध दायर गरेको गाली बेइज्जती सम्बन्धी मुद्दा, कमेडियन प्रणेश गौतम विरुद्धको गाली बेइज्जती सम्बन्धी मुद्दा अहिलेका चर्चित मुद्दाहरू हुन्। आफ्नो बेइज्जती हुने डरले आत्महत्यासम्मको बाटोहरू, आफ्नो बेइज्जती हुने डरले आत्महत्यासम्मको घटनाहरू घटेका समाचार दिनानुदिन पत्र पत्रिकाहरूमा पढ्न पाइने गरेको छ। पछिल्लो समयमा शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछानेले आफ्ना विरुद्धमा समाचार प्रसारण गरिदिएमा आफ्नो बेइज्जती हुने ठानेर आत्महत्याको बाटो रोजेका देखिन्छ। यसरी हेर्दा गाली बेइज्जती व्यक्तिको प्रतिष्ठा विरुद्धको अपराध हो। यसले व्यक्तिको मान, सम्मान, प्रतिष्ठा र स्वाभिमानमा चोट पुर्याउँछ। गाली बेइज्जतीले उसको नातेदार, इष्टमित्र र साथीभाइलाई समेत असर पुर्याउँछ। गाली बेइज्जती एक किसिमको मानसिक यातना हो। यसले मानिसलाई मानसिक रूपमा घायल बनाउँदछ। साथीहरू, गाली बेइज्जतीको कसुरमा गाली बेइज्जती गर्ने अथवा गराउने व्यक्तिलाई पीडितको प्रतिष्ठामा परेको असर, घटनाको गम्भीरता र गाली बेइज्जतीमा प्रयोग भएको माध्यम विचार गरेर पीडकबाट क्षतिपूर्ति भराउन र 1 वर्षदेखि 3 वर्षसम्म जेल सजाय अथवा 10 देखि 30,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय गराउन सकिन्छ। साथै मुद्दामा लागेको खर्च समेत पीडकबाट भराउन सकिने व्यवस्था कानुनमा रहेको छ। गाली बेइज्जती गर्ने वा गराउने व्यक्तिलाई कसरी कारवाही गराउने भन्ने कुरा सिक्नुभन्दा पहिले कानुनी रूपमा कस्तो घटनालाई गाली भनेर बुझिन्छ भन्ने कुरा थाहा पाउन जरुरी छ। कसैलाई होच्याउने नियतले बोली वा वचनले अपमानजनक शब्द प्रयोग गरिन्छ भने त्यसलाई कानुनी रूपमा गाली भनिन्छ। साथीहरू, तपाईलाई कसैले गाली गरेको हो कि होइन भनेर थाहा पाउनको लागि उसैले तपाईमाथि होच्याउने नियत राखेको छ कि छैन भन्ने कुरा ध्यान दिनुपर्छ। त्यसै गरी तपाईमाथि बोलेर होच्याएको हुनुपर्छ। यदि होच्याएको छैन, बोलेको छ तर तपाईलाई होच्याएको छैन भनेदेखि त्यसलाई गाली भएको मानिँदैन। अब प्रश्न उठ्न सक्छ, फेसबुकमा लेखेर अथवा सञ्चार माध्यमबाट चाहिँ बोलेर अथवा चाहिँ पत्र पत्रिकामा लेखेर अथवा अन्य कुनै माध्यमबाट तपाईलाई होच्यायो भने अथवा तपाईलाई गाली गर्यो भने के हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। कसैले तपाईलाई लेखेर होच्यायो भने त्यसलाई बेइज्जती गरेको भनेर मानिन्छ। यसरी बेइज्जती गरेको खण्डमा कानुनले छुट्टै सजायको व्यवस्था गरेको छ। कानुनले बोलेर, लेखेर वा अन्य कुनै तरिकाबाट होच्याउने, चरित्र हत्या गर्ने वा इज्जतमाथि धक्का पुर्याउने कार्यलाई बेइज्जती भनेर परिभाषित गरेको छ। यस्तो सन्दर्भमा अदालतले चाहिँ पीडकलाई 2 वर्ष जेल, 20,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था गरेको छ। र यसमा चाहिँ विद्युतीय सञ्चार माध्यम अथवा आम सञ्चारका माध्यमहरू मार्फत चाहिँ यसरी गाली बेइज्जती गरिएको रहेछ भने त्यसलाई चाहिँ थप 1 वर्ष जेल र थप 10,000 रुपियाँ जरिमाना गरेर टोटलमा चाहिँ 3 वर्ष जेल र 30,000 रुपियाँसम्म जरिमाना अथवा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। र साथीहरू, तपाईलाई गाली बेइज्जती भएको छ, तपाईमाथि अपमान भएको छ भने तपाईले चाहिँ जहिले सुकै गएर चाहिँ अदालतमा उजुरी गर्न सक्नुहुन्न। त्यसको लागि तपाईले बेइज्जत भएको अथवा घटना घटेको 3 महिनाभित्र, 3 महिनाभन्दा ढिलो गर्नुभयो भने अदालतले तपाईको उजुरी लिँदैन। 3 महिनाभित्र नै तपाईले चाहिँ अदालतमा गएर उजुरी गरिसक्नुपर्ने हुन्छ। र साथीहरू, यो मैले अहिले बताएका यी कानुनी व्यवस्थाहरू मुलुकी देवानी संहिता ऐन 2074 को दफा 305 देखि 8 सम्म उल्लेख छ। साथीहरू, गाली गरेको खण्डमा 1 वर्ष कैद, 10,000 जरिमाना वा दुवै सजाय हुन्छ। त्यसै गरी चाहिँ बेइज्जती गरेको छ, इज्जतमा धक्का पुग्ने गरेको छ गरी अथवा चरित्र हत्या हुने गरी चाहिँ कुनै किसिमको त्यसरी बोलेर लेखेर अथवा कुनै माध्यमबाट चाहिँ इज्जतमा धक्का हुने काम गरेको छ भने त्यसमा चाहिँ 2 वर्ष कैद, 20,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय हुन सक्ने व्यवस्था छ। र यदि चाहिँ आम सञ्चारको माध्यम प्रयोग गरिएको छ त्यस्तो अवस्था छ भनेदेखि अथवा विद्युतीय माध्यमहरू जस्तै फेसबुक, ट्विटर, युट्युब लगायतका यस्ता सञ्चारका माध्यमहरू अथवा पत्र पत्रिकाहरूमा चाहिँ यसरी गाली बेइज्जती गरिएको हो भने त्यसमा चाहिँ थप 1 वर्ष कैद र थप 10,000 रुपियाँ जरिमाना, यसरी हेर्दाखेरि 3 वर्ष कैद, 30,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय हुने व्यवस्था छ। र यसमा चाहिँ पीडकलाई अदालतमा चाहिँ खर्च गर्दाखेरि मुद्दा मामिला उजुरी गर्दाखेरि के कति खर्च भएको छ यो सबै खर्च चाहिँ पीडकबाट भराउन सकिन्छ, अदालतले यो भराइदिन सक्छ। र उसको क्षति कति भएको छ, यदि चाहिँ त्यो गाली बेइज्जतीबाट उसको इज्जतमा धक्का परेको छ, त्यो घटनाको गम्भीर्यता सबैलाई विचार गरेर उचित क्षतिपूर्ति पनि अदालतले तोकिदिन सक्छ। भ्रष्टाचारीहरूलाई कसरी कारवाही गराउने भन्ने प्रश्नहरू पनि उठ्न सक्छ। यसमा कानुनले त्यसको लागि पनि व्यवस्था गरेको छ। साथीहरू, सार्वजनिक हितको लागि प्रमाणसहित साँचो कुरा प्रकाशन वा प्रसारण गरेको छ भने यसलाई कानुनले गाली बेइज्जती भएको मानिँदैन। यदि कुनै घटना घटेको छ र त्यसको प्रमाण पनि छ यो र यो कुरो साँचो हो भनेदेखि यस्ता कुरा यदि यी कुराहरू सार्वजनिक गर्दाखेरि सार्वजनिक हित हुन्छ भनेदेखि यस्तो कुरालाई चाहिँ हामीले प्रकाशन प्रसारण गर्दाखेरि यसलाई गाली बेइज्जती भएको भनेर मानिँदैन। त्यसै गरी राष्ट्रसेवकले कर्तव्य पालनको सिलसिलामा गरेका क्रियाकलापहरू, उसका आचरणका कुराहरूको सम्बन्धमा असल नियतमा राखेर चाहिँ गरिएको कुराकानीहरू छ अथवा चाहिँ असल नियत राखेर प्रकाशन प्रसारण गरिएको छ अथवा फेसबुक, ट्विटरमा लेखिएको छ, युट्युबमा लेखिएको छ भनेदेखि यस्तो कुराहरूलाई पनि कानुनले गाली बेइज्जती भनेर मानेको छैन। त्यसै गरी अनुसन्धानको सिलसिलामा भएका काम कारबाहीहरू जस्तै कसैलाई चाहिँ कुनै किसिमको अभियोग लाग्न सक्छ, प्रहरीले चाहिँ उसलाई पक्राउ गर्न सक्छ, तर उसको चाहिँ इज्जतमाथि धक्का लाग्न सकेको हुन्छ, पछाडि ऊ चाहिँ निर्दोष पनि ठहरिन सक्छ। यस्तो अवस्थामा पनि प्रहरीले अथवा चाहिँ अनुसन्धान अधिकारीले उसलाई बेइज्जत गरेको भनेर कानुनले मानेको छैन। साथीहरू, तपाईँलाई कसैले अपमान गरेको छ फेसबुकमा लेखेर अथवा चाहिँ प्रत्यक्ष रूपमा भेटेर अथवा कुनै माध्यमबाट चाहिँ तपाईँलाई को अपमान हुने गरी गाली गलोज गरेको छ, गाली बेइज्जती गरेको छ भने त्यसको उपचारको लागि तपाईँले सर्वप्रथम के गर्न सकिन्छ, कसरी यसको कानुनी उपचार गर्ने भन्ने बारेमा तपाईँलाई प्रश्न उठेको हुनसक्छ। त्यसको लागि साथीहरू, कानुनमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको प्रमाणको हुने गर्छ। त्यसले गर्दाखेरि यदि फेसबुकमा कसैले लेखेर तपाईँको बेइज्जती गरेको छ भने त्यसलाई स्क्रिनसट गरेर अथवा सेभ गरेर कसरी हुन्छ त्यसलाई प्रमाणको रूपमा सुरक्षित राख्नुहोला। त्यसै गरी पत्र पत्रिकामा त्यस्तो कुराहरू आएको छ भने पनि त्यसलाई पनि प्रमाणको सङ्कलनको लागि स्क्रिनसट अथवा सेभ गरेर कुन तरिकाले हुन्छ तपाईँले त्यसलाई चाहिँ त्यो प्रमाणलाई सर्वप्रथम तपाईँले प्रमाणलाई सुरक्षित राख्नुहोला। त्यस पछाडि दोस्रो नम्बरमा चाहिँ तपाईँ नजिकको वकिलकोमा कानुन व्यवसायीसँग जानुहोला, किनभने कानुन व्यवसायीले चाहिँ तपाईँ कानुनी पक्षहरू धेरै जानकारी हुने भएको कारणले गर्दाखेरि अध्ययनको हिसाबले र अनुभवको हिसाबले पनि उनीहरू अनुभवी हुने भएको कारणले गर्दाखेरि तपाईँलाई सहज हुने गर्छ। थोर बहुत पारिश्रमिक लिन सक्छन्, त्यसको लागि धेरैवटा चाहिँ कानुन व्यवसायीहरूको बिचमा गएर छलफल गर्न सक्नुहुन्छ र एउटा चाहिँ निष्कर्षमा अलिकति सस्तो किसिमको कम पारिश्रमिकमा तपाईँले बार्गेनिङ गरेर पनि त्यसमा गर्न सक्नुहुन्छ। यदि तपाईँको आर्थिक हैसियत एकदमै कमजोर छ भने तपाईँहरू जस्तोको लागि चाहिँ अदालतले प्रत्येक जिल्ला अदालत तथा अन्य अदालतहरूमा पनि निःशुल्क रूपमा कानुन व्यवसायीको पनि व्यवस्था गरिएको हुन्छ अदालतमा। त्यहाँ तपाईँले त्यसमा सम्पर्क गरेर तपाईँले उजुरी घटना जहाँ घटेको हो, घटना घटेको ठाउँको चाहिँ जिल्ला अदालतमा तपाईँले उजुरी दिन सक्नुहुन्छ र यसरी उजुरी दिइसके पछाडि प्रक्रियामा जान्छ। यसलाई चाहिँ अदालतले एउटा गम्भीर अपराधको रूपमा नै गाली बेइज्जतीलाई गम्भीर अपराधको रूपमा लिएको छ। साथीहरू, देवानी प्रकृतिको यो देवानी प्रकृतिको मुद्दा नभएर यो फौजदारी प्रकृतिको मुद्दा भएको कारणले गर्दाखेरि फौजदारी मुद्दा हो, तर यो सरकारवादी मुद्दा नभएर व्यक्तिवादी मुद्दा भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँ आफै मुद्दा लड्नुपर्ने हुन्छ लड्नलाई, तर अदालतले यसलाई गम्भीर प्रकृतिको मुद्दा मानेर यसलाई काम कारबाही अगाडि बढाउँछ र एउटा निचोडमा पुगिसकेपछि प्रमाणहरू प्रतिपक्षीलाई झिकाउने र प्रमाणहरूलाई हेरेर सबै गरेर एउटा निष्कर्ष दिन्छ र यसरी तपाईँले केही समय लागे तापनि, केही खर्च भए तापनि तपाईँले त्यो पीडकलाई चाहिँ यस्ता कुराहरू गर्नको लागि चाहिँ निरुत्साहित गर्न सक्नुहुन्छ।
र आफूलाई परेको अपमान चोटको बदला अथवा चाहिँ त्यसको क्षतिपूर्ति स्वरूप तपाईले चाहिँ उसलाई कानुनी कारबाही गराउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि साथीहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो, जानकारीमूलक लाग्यो, यदि चाहिँ उपयोगी लाग्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनुहोस्। केही नजानेका नबुझेका केही कुराहरू छन् अथवा चाहिँ यस भिडियोसँग सम्बन्धित अथवा अन्य विषयमा पनि तपाईँका कुनै प्रश्नहरू जिज्ञासाहरू छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।